आएको फिल त लाग्नु पर्यो नि त गाइस। मेरो गाउँ देखाउँछु। नदीबाट देखिने मेरो गाउँको लुक्स चाहिँ यो चाहिँ जुम्लाको मार्सी धान। पानी कस्तो चिसो छ। शून्य गयो भने त सक्यो त सम्पत्ति।
खत्म, bye bye, tata.
So guys, welcome back to my channel. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। चाहिँ मेरो काम खुलेको छ, यो अरू अरू सबै सफा गरेँ, उता लिप्ने पर्ने छ। सो फाइनल्ली गाइस, हामी चाहिँ नदी आइसकेका छौँ कपडा धुनको लागि। अनि मैले चाहिँ शरीर घरमै नुहाएर आएको, अनि अब टाउको चाहिँ यता नुहाउनु पर्ला, घरमा नुहाए जस्तो हुँदैन नि त। अनि अब जे भए पनि नदी आएको फिल त लाग्नु पऱ्यो नि त गाइस। त्यसैले अब कपडा धुनको लागि हामीले यहाँ एक डोको कपडा ल्याएका छौँ। अनि त्यसपछि यो धुने यो, अनि हाम्रो कान्छी मैच्याङ नुहाउँदै हुनुहुन्छ। अनि अब म तपाईँलाई मेरो गाउँ देखाउँछु, यो नदीबाट कस्तो देखिन्छ। This is Karnali नदी गाइस होइन। अब मेरो गाउँ चाहिँ यो हो। अहिले कस्तो घाम जान लागेर अँध्यारो अँध्यारो देखिरहेछ। नदीबाट देखिने मेरो गाउँको लुक्स चाहिँ यो हो। अनि ऊ पारि त्यो गाउँ चाहिँ हाम्रो छिमेकी गाउँ हो, राका भन्ने ठाउँ हो त्यो चाहिँ। सो बादल पनि आइरहेछ, कपडाहरू धुन धेरै छ, पानी क्या चिसो छ, कुरै छोडिदिनु के। म त त्यही भएर शरीर घरमै नुहाएर आएको, बहिनीले चाहिँ उता टाउको नुहाउँदैछ। चिसो कति छ कान्छी? चिसो कतिको छ? यस्तो सुकुन मिल्छ है गाइस, सुकुन भन्ने चिज तपाईँहरूलाई हल्का शान्त, तपाईँहरूलाई सुकुन पाउनेछ भनेपछि आफू जन्मेको गाउँ चाहिँ तपाईँहरू जानुपर्छ भन्छु म चाहिँ। रमाइलो लागिरहेछ कि क्या, हेरिराख्नु जस्तै लागिरहेछ। अब चाहिँ कपडा धुनुपर्छ, अनि घरमा पनि अरू अरू काम पनि छ। मम्मीहरू चाहिँ ऊ यो डाँडा पुरी जानुभएको छ कि त्यो घाँस काट्नको लागि। अब म नि भोलिदेखि त्यहीँ जान्छु। तपाईँहरू कन्टिन्यू भ्लग हेर्दै गर्नु, म सकेसम्म दिनदिनै हाल्ने कोसिस गर्छु। अब के हुन्छ हेरौँ, दिनदिनै अब कतिको घाँस काट्छु, के के गर्छु, कहाँ कहाँ जान्छु, तपाईँहरूले हेरेर साथ दिनु होला। यो चाहिँ जुम्लाको मार्सी धान गाइज, ए यो चाहिँ जुम्लाको मार्सी धान हो। तपाईँले देख्न सक्नुहुन्छ मजाले फलिरहेछ, पुरै खेतहरू धान लगाएको हो तलदेखि माथिसम्म। अब चाहिँ म कपडा धुन रेडी गर्छु। बहिनी चाहिँ उता नुहाउन लागिहाल्यो, क्या मजाले नुहाइरहेको छु। वाहा सरब हाल्छु मैले चाहिँ। आमा हावा कति चल्छ कुरै छोड्दैन क्या। अब सायद यो हावा चलेर नै चिसो भयो होला जस्तो लाग्छ मलाई चाहिँ है। यति चल्छ हावा चाहिँ। म त टाउको नुहाउनु तयारीमा छु, पहिला कपडा धुन्छु। अनि हिजो गाडीमा धेरै फोहोर भइरहेको छ कि। सरफ चाहिँ रेडी गाइस। आमा पानी कस्तो चिसो छ, लामो समयसम्म त नसके। अब यो पुस माघमा त त्यस्तै बाल्टीमा राखेको पानी पनि जमेर आइस भए हुन्छ। जुम्लाको विशेषतै भनौँ। चिसो नमानेर पनि नुहाएर चिसो भएको छैन तँलाई? चिसो भएको छैन? प्रायः नदीमा नुहाउने मान्छेहरू धेरै नै हुन्छन्, तर अब यो असोज लागेको छ नि त, सबै कामतिर हुन्छ नि बिजी। अनि हामी चाहिँ अब भोलिदेखि हामी नै काममा जान्छौँ। र अब चाहिँ म एक गर्दै कपडा धुन्छु होइन, अनि अब एकछिनको लागि भिडियो बन्द गर्छु, किनभने यो एक हातले कपडा धुनु हुँदैन, फेरि एक हातले मोबाइल समात्यो भने चिप्लेर शून्य गयो भने त सक्यो त, सम्पत्ति सकियो, सम्पत्ति भइयो बेगरबार। गाइस अब एकछिन कपडा धोइसकेपछि तपाईँलाई फेरि पनि भिडियो बनाउने छु। गाइस म चाहिँ अब टाउको नुहाउनु लागेको, कपडाहरू सबै धोएर सकियो।
ए त्यो लास्टै राम्री भइ, त्यो लास्टै राम्री भइगयो। अहिले हुने नै।
काहीँलाई अलिकति कस्तो छिटो हुने थियो है, सरसर गर्ने। यस्तो हावा लाग्छ कि यहाँ त हामीलाई त्यो कपाल सुकाउने त्यो मेसिन सुकाउने त्यो ड्राई के त्यो नि चाहिँदैन।
भोलि वन जाने, वनमा जाने हो।
हजुर
भोलि वनमा जाने हो।
गाइस, हामी चाहिँ भोलि वनमा घाँस काट्न जाने। हाम्रो चाहिँ यो रेडी भइसकेको छ, एकछिनमा डोको बोकेर लैजाने। मैले चाहिँ अगाडि कपाल गरे उनीहरूले बोक्नु मिल्दैन कि, ऊ माथि बजे आउँदै हुनुहुन्छ भैँसी चराउँदै। म अबतिर ढोक गरेर आउँछु।
पानी हालेर चाहिँ यस्तै गर्मी हुन्छ। नन चेन्ज। म दिदी किन यस्तो नन चेन्ज हुन लाग्छु?
अगाडि। सो गाइस, हामी चाहिँ अब घर जान लागेको। अब हामी घर गएर कपाल सपाल सुकाउँछौँ।
So bye guys, see you next vlog.